निकै हास्यास्पद जस्तो देखियो अध्यक्षज्यू। 1140 मिटरको जुन एउटा अवधारणा बनाइयो, जुन प्रकारको प्लानिङ गरियो, अब 700 मिटरमा टुङ्गिँदैछ यहाँका जनता र यो जति यो लगानी भयो यो त त्यतिकै खेर जाने भयो।
1 अर्ब 19 करोड लागतमा बन्न लागेको बाँकेको सिधनवा घाट पुल बन्दा बन्दै अलपत्र अवस्थामा पर्छ कि भन्दै यति बेला चिन्ता छाएको छ।
यो कतिको आवश्यकता छ भन्ने कुरा यो दृश्य यहाँले देखिरहनु भएको छ।
यो
यहाँ पुरै यो हुन्छ नि बर्खामा त्यहाँसम्म टच हुन्छ, अब 700मा त्यहाँ टुङ्गिँदैछ, यो यतातिर यस्तै रहने भयो, जनतालाई त उही खालको शास्ति।
टुङ्गिँदैछ जस्ताको तस्तै।
अनि अब तपाईँ जनप्रतिनिधि, तपाईँ पनि त्यो एउटा टिममा हुनुहुन्थ्यो होला, त्यो बेला के हिसाबले चाहिँ यो
जो उही एकदमै
सकिन्थ्यो, त्यो नहुने वातावरण भयो।
जस्तो अब के हुन्छ सर? हेर्नुहोस् त, जुन उद्देश्य हो नि यो पुलको, जुन आवश्यकता हो, यतिका तिनवटा गाउँपालिका जोडिया छ, हुलाकी राजमार्ग जोड्ने पुल हो, निकै आवश्यक छ।
निर्माण व्यवसायसँग त्यही मात्रै सम्झौता भएको हो। यसमा निर्माण व्यवसाय कुनै गल्ती केही पनि छैन।
जस्तो त्यो पहिला तपाईँले यो अध्ययन भएन सर, यहाँ त आवश्यकता रहेछ नि त, पुरै 1140 नै आवश्यकता रहेछ।
नै अध्ययन हो। पारी एउटा तटबन्ध छ, वारी एउटा तटबन्ध छ।
त्यसो चाहिँ अनुरूप चाहिँ पुरा नहुने भए यो 700 मिटर बनाएको कुनै अर्थै छैन।
नेपालगञ्जबाट तपाईँहरू यो सिधनवा घाट हुँदै यदि हुलाकी मार्गमा जोडिने वेतर्फ तपाईँ जाँदै हुनुहुन्छ भने अथवा भने यहाँका तीन पालिका जाँदै हुनुहुन्छ भने तपाईँ आधासम्म त आउनुहुनेछ, तर यो जुन प्रकारको यहाँको बनावटले यो पुल बन्दैछ यो अवस्थालाई हेर्ने हो भने तपाईँले फेरि पनि त्यो बाँकी आधा बाटो पुरानै हिसाबले दुःख गर्नुपर्नेछ। अर्थात् यहाँ डुङ्गा पनि चाहिन सक्छ अथवा यहाँ चाहिँ तपाईँ पौडी गरेर अगाडि बढ्नुपर्ने अवस्था हुनसक्छ, किनभने पुल आधा मात्रै बन्ने एस्टिमेटमा देखाइरहेको छ।
प्रतिनिधि मन्त्रीज्यू लगायत सबैको चासोको विषय हो।
जस्तो हजुरको चासोको पनि विषय हो नि यो त, होइन?
अब यो कुरोको विषयको उठान भएपछि हाम्रो चासोको विषय हो। यही चासोको विषय यसरी उठ्या छ भन्ने कुरो हामी सम्बन्धित निकाय।
बनेन।
यसो भनिदिनु न, यो नबनिरहँदा अहिले उहाँहरूको एस्टिमेट अनुसार यसलाई के गर्न खोज्नु भएको थियो उहाँ?
अब यो पुल यहीँ निप्टिने भयो। यहाँ हामीले जुन यो यसरी यो डम्पिङ छ नि, यसरी माटो डम्पिङ गरेर यो आवत जावत चाहिँ गराउने भयौँ।
1140 मिटर सर्वे गरिएको पुल 700 मिटर मात्र बन्ने भएपछि यो पुलको औचित्य पूरा नभएको, समस्या जिउको तिउ हुने र पूर्ण पुल नबन्ने भए यो लगानी खेर जाने भन्दै स्थानीय दुःख व्यक्त गरिरहेका छन्।
पुल बनेछ। अब यता पुल बनाएनन् भने यताबाट ड्याम हान्यो भने हाम्रो राप्ती सोनारीमा पनि क्षति गर्छ, ढुडुवामा पनि गर्छ।
डुडुवा राप्ती सोनारी नरैनापुर गाउँपालिकासँगै हुलाकी सडक जोड्ने यो पुल निकै आवश्यक पुल हो। यदि यो पुल सर्वे अनुसार बनेन भने जुन उद्देश्यले पुल बन्न लागेको हो त्यो पूर्ण नहुने भएको छ।
त्यो 440 मिटर नबनेपछि पुलको मतलबै छैन। अब जसरी बाढी आएपछि तिनवटा गाउँ यताको जान्छ।
उहाँहरूले दुइटै कुरा चाहिँ उहाँहरूले नापेर जानुभएको छ। उहाँहरूले 1140 चाहिँ त्यहाँसम्मको लम्बाइ पर्दो रहेछ। यो नेपालको सबैभन्दा चाहिँ लामो पुल पर्छ, त्यस कारणले अहिले आँट्न सकिन्न कि भन्ने कुरा चाहिँ उहाँहरूले धेरै गर्नु।
प्रदेश सभा सदस्य कृष्णा केसी नमुनाको पहलमा आयोजना गरिएको सर्वपक्षीय भेलामा नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह, राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारू, डुडुवा गाउँपालिका 5 का वडा अध्यक्ष झङ्कबहादुर थापा लगायतका जनप्रतिनिधिसँगै बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशी, प्रहरी प्रमुख एसपी रामप्रसाद घरती मगर, सशस्त्र प्रहरी बल 30 नम्बर गण बाँकेका प्रमुख एसपी शोभाकान्त खनाल लगायतको उपस्थिति रहेको थियो।
अनि अर्को कुरा, स्थानीयवासीहरू यो ड्यामको कुरामा सहमत हामीले देखेनौँ, यो के हुनेवाला छ?
यहाँ सहमत मात्रै होइन, यहाँ मुद्दा मामला हुन्छ, ढुङ्गा मुढा हुन्छ होइन, लठीचार्ज हुन्छ, सब हुन्छ।
जहाँ व्यथिति मौन बन्छ, जहाँ समस्या मौन बन्छ, त्यहाँ लुम्बिनी_निगरानी आवाज बन्छ। हामी लुम्बिनीको निगरानी गर्छौँ। लुम्बिनी_निगरानीको पहिलो श्रृङ्खलामा आज हामी यस्तो समस्याको उजागर गर्दैछौँ जुन सुन्दा भन्दा पनि निकै हास्यास्पद छ। अहिले म त्यो स्पटमा छु, त्यो ठाउँमा छु, यो बिच सेन्टरमा छु। मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ यहाँ बर्खायाममा जलमग्न हुन्छ। भनाइको तात्पर्य आजको हाम्रो विषय बनेको यो सिधनवा घाट 1140 मिटरको पुल बन्ने निर्माण कार्य भइरहेको छ र 1140 मिटरको पुल बन्ने भनेर कुरा निस्किरहँदा एग्रिमेन्ट हुन्छ 700 मिटरको र 700 मिटर पुल बन्ने पक्कापक्की भइरहेको छ र 700 मिटरमा पुल रोकिने अवस्थामा आइसकेको छ। र यतापट्टिको भाग जुन हामीले यहाँलाई दृश्यमा देखाइरहेका छौँ 430 मिटर अब यहाँ पुल बन्नेवाला छैन र यो यहाँको पुल नबन्ने अवस्था आइसकेपछि स्थानीयवासी र यहाँका जनप्रतिनिधिमा एक प्रकारको निराशा भइरहेको छ कि अब यो पुल जति 700 मिटरमा बन्दैछ यतिले मात्र यो पुलले पूर्णता पाउँदैन र यो जुन प्रकारले जुन उद्देश्यका साथ पुल निर्माण भइरहेको छ। यो उद्देश्य यो पुलले पुरा गर्दैन भन्ने कुरा आइसकेपछि हामी यहाँको यो समस्यालाई लिएर यहाँहरूको माझमा प्रस्तुत भएका छौँ। यो समस्या, यो विकराल समस्यालाई लिएर आजको लुम्बिनी निगरानीमा हामी विशेष भिडियो प्रस्तुत गर्दैछौँ। यति बेला डुडुवा गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष मेरो छेउमा हुनुहुन्छ। यो निकै हास्यास्पद जस्तो देखियो अध्यक्षज्यू, हेर्दा पनि 1140 मिटरको जुन एउटा अवधारणा बनाइयो, जुन प्रकारको प्लानिङ गरियो, अब 700 मिटरमा टुङ्गिँदैछ यहाँका जनता र यो जति यो लगानी भयो यो त त्यतिकै खेर जाने भयो, के भन्नुहुन्छ?
धन्यवाद। कुरो के छ भने भन्छन् नि उखान, काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर, त्यस्तै त्यस्तै भएछ। यो गन्तव्यविहीनको यात्रा जस्तो, अर्थविहीनको काम जस्तो होइन। अब पुलको आवश्यकता हो के अरे 1140 अथवा 1150 मिटर होइन।
प्लस
अब यहाँ अब खै कस्ता विज्ञले अब इन्जिनियरले इस्टिमेट गर्नुभयो, अब त्यो हामीलाई थाहा भएन। हामीलाई त एकैचोटि ल यो पुलको बजेट पर्यो भनिसकेपछि यहाँ अब काम सुरु हुन्छ भनेर एउटा सार्वजनिक सुनाइमा हामीलाई बोलाउनु भएको थियो। हुनाले धेरै
यसो गरौँ, पुलको आवश्यकता एकदमै छ, हामी यहाँ नजाउँ। पुलको आवश्यकता निकै छ, हुलाकी सडक जोड्नेदेखि लिएर तिनवटा गाउँपालिकाका जनमानस हिँड्ने बाटो। अब हामी पोइन्टमा के जाउँ भने 1140 इस्टिमेट बनाइयो, यो निडेड छ। अहिले हामी स्थलगत रूपमा यस कारणले पनि यो भिडियो रिपोर्टिङ गरिरहेका छौँ। यो कतिको आवश्यकता छ भन्ने कुरा यो दृश्य यहाँले देखिरहनु भएको छ।
यो दृश्यले पनि देखिन्छ,
यहाँ पुरै यो हुन्छ नि बर्खामा त्यहाँसम्म टच हुन्छ, अब 700मा त्यहाँ टुङ्गिँदैछ, यो यतातिर यस्तै रहने भयो, जनतालाई त उही खालको शास्ति।
टुङ्गिँदैछ जस्ताको तस्तै।
अनि अब तपाईँ जनप्रतिनिधि, तपाईँ पनि त्यो एउटा टिममा हुनुहुन्थ्यो होला, त्यो बेला के हिसाबले चाहिँ यो एउटा तयारी भयो?
जो उही एकदमै होइन। त्यति बेला पनि जब पुल सुरुवाती चरणमा म पनि संजोगवश हाम्रो कृष्ण केसी नमुनाको उहाँको माननीयज्यूको धेरै योगदान छ। उहाँलाई मैले हृदयदेखि धन्यवाद पनि दिनुपर्छ। म संजोगवश साँझ साँझको टाइममा यसो जाउँ न त अवलोकन गरौँ, निरीक्षण गरौँ भनेर यही स्थानमा आइरहेको र फेरि ठ्याक्कै उहाँ पनि माननीयज्यू पनि यहीँ आउनुभएको, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ। अनि त्यसपछि उहाँलाई मैले त्यति बेला पनि भनेको थिएँ, दिदी यो जुन 700 मिटरको जुन अहिले यो इस्टिमेट भयो जुन बन्दैछ अब यहाँदेखि पश्चिमतिर मात्रै, अनि अब यो अगाडितिर जुन समस्या छ त्यो त जस्ताको तस्तै त्यहाँसम्म त अहिले पनि गाडी घोडाहरू आइरहेको छ, बर्खामा पनि आउँछ कि त्यहाँसम्म।
हो, यतैपट्टि थियो।
समस्या भनेको यतै हो, जहाँ समस्या छ त्यहाँ बनेन।
यसो भनिदिनु न, यो नबनिरहँदा अहिले उहाँहरूको इस्टिमेट अनुसार यसलाई के गर्न खोज्नु भएको थियो उहाँहरूले?
अब यसलाई अब मैले बुझेँ। फेरि अस्ति केही दिन अगाडि मलाई यहाँको राजेश पटेल उहाँले अध्यक्षज्यू आउनु पर्यो भन्नुभयो, आएर बुझ्दाखेरि अब यो पुल यहीँ निप्टिने भयो। यहाँ हामीले जुन यो यसरी यो डम्पिङ छ नि, यसरी माटो डम्पिङ गरेर यो आवत जावत चाहिँ गराउने भयौँ र यो डम्पिङ गरेको जुन माल छ, जुन हामीले माटो हालेर ग्राभेल हालेर अनि कालोपत्रे पनि गर्नुहुन्छ उहाँले, गर्नु चाहिँ गर्नुहुन्छ, तर त्यसलाई हामीले रोकथामको लागि दुईवटा मिनी, एउटा मिनी ड्याम, एउटा 3 किलोमिटरको लामो ड्याम बाँध्ने भन्ने कुरा गर्नुभयो। ओहो, यो त ठुलो विडम्बना, ड्यामको कुरा निकाल्नुभयो।
ड्यामकै कुरा निकाल्नु भयो। अब यो ड्यामको कुरा निकालिरहँदा त्यसका चाहिँ त्यो ड्याम राखिसकेपछि पर्ने असरको बारेमा यहाँले सर्टकटमा भन्नुहोस् त।
त्यसमा कस्तो छ भने त्यो 3 किलोमिटर ड्याम यदि बाँधिदियौँ भने यो मैले यो जति नदीबाट अहिले हिउँदोमा मात्रै हो त्यहाँ नदी देखिएको, बर्खामा त 80% यहाँबाट हो जाने पानी र 20% मात्रै हो नदीबाट जाने।
उताबाट जाने पानी।
किनभने अगाडिको झजिरी खोला जुन छ, यो झजिरी उहाँ ढकेरीबाट हुँदै आएको, त्यसले प्रेसर दिन्छ, राप्ती नदी सर्लक्कै यहीँबाट सिधा आइहाल्छ, बाटो यही हो। अब के भयो त अनि त्यति मात्र नभएर त्यो ड्यामले फेरि के गर्ने भयो त, त्यो छेक्ने भयो, छेकेपछि पानी जाने भयो कहाँ त, जुन अहिले कृषि योग्य जमिन भनेर जहाँ धान गहुँ मकै जे पनि अन्न बाली जो मसुरो मकै जे पनि छ त्यो त्यो कृषकहरूले उत्पादन गरिराख्नु भएको छ नि, त्यो बगरमा परिणत हुन्छ।
हो।
त्यति मात्रै नभएर बर्खामा के हुने भयो त, त्यो मेरो वडा जुन बालापुर कम्दी, त्यति नभएर सिदिनिया हल्कारापुरलाई त सर्लक्कै सफा गरेर लैजान्छ। अनि राज्यले त्यतातिर ध्यान दिनु पर्यो है, राज्यको दिमागको घन्टी बज्नु पर्यो। किन भनेपछि जुन पैसाले यो 440 मिटर अथवा 400-500 मिटर जुन पुल बनाउनुमा लागत छ नि, त्यो लागतले थेक्दैन।
अनि अर्को कुरा, स्थानीयवासीहरू यो ड्यामको कुरामा सहमत हामीले देखेनौँ, यो के हुनेवाला छ?
यहाँ सहमत मात्रै होइन, यहाँ मुद्दा मामला हुन्छ, ढुङ्गा मुढा हुन्छ होइन, लठीचार्ज हुन्छ, सब हुन्छ। किनभने मौजा देला राज्यले भोलिको दिनमा त्यो आफ्नो ठाउँमा छ होइन, मान्छेलाई त यो हात र मुखको जोड्ने माध्यम भनेको त त्यो हो नि त, त्यहीलाई नै मेटेर ड्याम बनाइदियो राज्यले भनेपछि उनीहरू कहाँ जाने, विस्थापित भएन।
योभन्दा यतातिर पनि तपाईँलाई स्पेस हामीले देखाइरहेका छौँ जहाँ पुल एकदमै आवश्यक छ।
यहाँ यो बाढी आउँदा, पानी आउँदा यो बग्ने ठाउँै यही हो।
यो त पुरै
त्यस्तै अब यो अर्कोपट्टिको भाग पनि हामीले यहाँहरूलाई देखाउन प्रयास गरिरहेका छौँ। यतापट्टि यो पनि बाढी आउँदा चाहिँ यो पानी उर्लेर आउने यो यही प्लेस नै हो। लास्ट पोइन्ट 700 मिटरसम्मको अगाडिको दृश्यमा यहाँले हेरिरहनु भएको छ। त्यहाँसम्मको पुल निर्धारण गरिएको छ र यतापट्टिको भाग जुन 430 मिटर छ अब यो खाली छ र पुलको औचित्य के हुन्छ भन्ने अन्यलता छ। यहाँका जनप्रतिनिधि लगायत यहाँका स्थानीयवासीमा यो निकै एउटा दुःखदायी कुरा भइरहेको छ। अब के हुन्छ? अब हिजो अस्ति यहाँहरूले मिटिङ गर्नुभएको छ, के अब यहाँहरूको प्लानिङ छ?
अब जनतालाई बुझेर पक्कै पनि यसलाई कार्यान्वयन गरिदिनुहुन्छ होला भन्ने आशा छ, अनुरोध पनि छ। होइन अब त्यस्तै बलमिचाइ गर्ने हो भने भोलिको दिन म त जनप्रतिनिधि हो, जनताले चुनेको एउटा नेतृत्व गर भनेर जनताको लागि म लड्नै पर्छ, बोल्नै पर्छ। भोलिको दिनमा त्यसरी जनताको उसमा आयो भने मैले पनि जनताहरूलाई नै साथ सपोर्ट दिनुपर्छ, विरोधमा म पनि उत्रिनुपर्छ।
ठुलो यहाँ विकराल अवस्था आउन सक्छ। सिधनियाघाट पुलमा हामी छौँ र पुल यति बेला 700 मिटरमा मात्र सीमित भइरहँदा यहाँका अगुवाहरू एक प्रकारको अग्रसरता लिइरहनु भएको छ। नरैनापुर गाउँपालिकाका अध्यक्ष मेरो छेउमा हुनुहुन्छ। सर, के हुन्छ यो त ठ्याक्कै आधामा रोकिने र जुन उद्देश्यका साथ पुल बन्नुपर्ने हो त्यो उद्देश्य नै परिपूर्ति नहुने अवस्था सृजना भएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
मलाई लाग्छ यो एकदम दुःखको कुरा हो। कमसेकम जुन एस्टिमेट गर्छ, जुन यसको सिस्टम बनाउँछ, त्यसले राम्रोसँग हेर्नु पर्थ्यो। अहिले जुन आवश्यकता छ त्यो 440 मिटर नबनेपछि पुलको मतलबै छैन। अब जसरी बाढी आएपछि तिनवटा गाउँ यताको जान्छ, बाँध बनेपछि हजारौँ बिघा ल्यान्ड जान्छ, बाँधको पनि पैसा त लाग्छ, त्यो पैसा त्यसैमा लगाउनु पर्छ। यो 440 मिटर बनेपछि जनताको लागि अनि मुलुकको लागि पनि राम्रो हुन्छ।
हामी हुलाकी सडक जो पप्पु कन्स्ट्रक्सनले बनाउने बेलामा अझ पनि कजुवाई डुबेको छ, लगभग हामीसँग 50 मिटर गहिरो छ त्यहाँ। त्यो गहिरो यो बाँधले गर्दा त्यसपछि हाम्रो नरैनापुरसम्मको यसले क्षति पुर्यायो र अहिले हामी प्रत्येक वडामा जो डिजास्टर 74 सालमा जो वडा अध्यक्ष हुने बित्तिकै हामी एउटै वडामा 8 करोड रुपियाँ नगद रुपियाँ बाँट्यौँ विपदमा परेका जनताहरूलाई। र यो जनतालाई प्रत्येक वडामा डिभाइड गर्ने हो भने यो पुलको 1100 मिटर पुलको राप्ती सुनारीमामै बजेट विपद पर्ने बेलामा हैन यो वितरण भएको छ भनेपछि यो दीर्घकालीन सोच सुन्नुपर्छ। र प्राविधिक अब इतिहासको रूपमा पक्कै प्राविधिकहरूले पनि यहाँका पुर्खाहरूलाई यहाँको इतिहासलाई बुझेर नै इस्टिमेट गर्नु पर्थ्यो।
र यति बेला यो विषयमा बुझ्नका लागि समग्र यो पुलको अभियान पहिलेदेखि यो ठाउँमा बसेर एउटा लिडरसिप गरिरहँदा माननीयज्यूको ठुलो भूमिका पनि छ। यो कुरालाई हामीले प्रत्यक्ष हेरि पनि रहेका छौँ। प्रदेश सांसद कृष्ण केसी नमुना मेरो छेउमा हुनुहुन्छ। यहाँ अवस्था सुरुवात त गर्नुभयो राम्रो होला भनेर, तर बिचमै अड्किने अवस्था आयो, यो के हुन्छ माननीयज्यू अब चाहिँ?
अब त्यसैको निमित्त आज हामीले एउटा समन्वयात्मक बैठक चाहिँ हामीले राखेका छौँ। हुन त अब हाम्रो बैठकबाट यहीँबाट चाहिँ कार्यान्वयन हुने होइन, हामीले यहाँबाट चाहिँ यहाँको चाहिँ जनसमुदायको गुनासो र हामी सबैको चाहिँ आवश्यकता र मागको विषयमा पनि हामीले जानकारी गराउनको निमित्त सम्बन्धित माध्यम भनेको चाहिँ हुलाकी चाहिँ डिभिजन कार्यालयको आयोजना प्रमुख पनि यहाँ हुनुहुन्छ, सिडिओ साहब पनि हुनुहुन्छ र दुवै गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्छ र यहाँ डुडुवाको चाहिँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, वडा अध्यक्षहरू। पहिलो कुरा हामीले अहिले जस्तै 1140 र 700 मिटरमै चाहिँ टुङ्गिएको कुरा यो कसरी भएको छ भने हिजो सर्वे चाहिँ 1140 नै भएको हो। यताको तटबन्धनबाट चाहिँ पारीको तटबन्धनसम्म यो बिचमा चाहिँ कुनै पनि विकल्प हुँदैन। यो चाहिँ यसको लम्बाइ चाहिँ हामीले चाहिँ नाप्दा हुलाकीको चाहिँ आयोजनाको चाहिँ त्यहाँको कर्मचारी साथीहरू पनि हुनुहुन्थ्यो र माथिबाट चाहिँ जो निर्देशनालयबाट खटाइएका चाहिँ जो प्राविधिक पनि हुनुहुन्थ्यो, उहाँहरूले दुइटै कुरा चाहिँ उहाँहरूले नापेर जानुभएको छ। उहाँहरूले 1140 चाहिँ त्यहाँसम्मको लम्बाइ पर्दो रहेछ। यो नेपालको सबैभन्दा चाहिँ लामो पुल पर्छ, त्यस कारणले अहिले आँट्न सकिन्न कि भन्ने कुरा चाहिँ उहाँहरूले धेरै गर्नुभयो। धेरै 3-4 वर्षको 5 वर्षको मेरो पहिलो कार्यकालको चाहिँ निरन्तर चाहिँ अथक प्रयासपछि यो पुल चाहिँ 700 मिटरको चाहिँ टेन्डर भएको हो। यो माननीय जनार्दन शर्मा पनि हुनुहुन्थ्यो पहिले चाहिँ त्यो टेन्डर गर्ने बेला अर्थमन्त्रीज्यू। त्यस कारणले अहिले हाम्रो माग के हो भनेपछि 700 चाहिँ मात्रै चाहिँ यहाँको चाहिँ आवश्यकता चाहिँ पूर्ति हुन सक्दैन। जो मुख्य समस्या चाहिँ पारी हो, जो तटबन्धनबाट हामीले 1140 चाहिन्छ भन्ने हाम्रो अर्को डिमान्ड होइन। तर 1100 चाहिनुको कारण के हो भनेपछि यो चाहिँ बिचमा चाहिँ रिभर ट्रेनिङ गरेर तटबन्धन गरेर बाँध बाँधेर यो समस्या चाहिँ दीर्घकालीन रूपमा हल हुँदैन। झन् पानीलाई ब्लक गर्ने र उतातिरको गाउँलाई ठुलो क्षति पुर्याउने डुडुवा साइडको हुन्छ। पहिले पनि यो तटबन्धन यहीँबाट हालेको थियो, त्यसपछि यहाँका चाहिँ जनसमुदायले विरोध गरेपछि त्यो तटबन्धन त्यहाँबाट गएको हो, किन खोलाले 74-71मा चाहिँ त्यहाँसम्म हानिसकेको थियो। त्यस कारणले गर्दाखेरि अहिलेको विकल्प भनेको अब बाँध बाँधेर तटबन्धन गरेर चाहिँ होइन, यसलाई नै अब उहाँहरूले ठेक्का यसैमा गाभेर बनाउनुहुन्छ, त्यो प्राविधिक कुरा उहाँहरूको कुरा हो, चाहे अथवा छुट्टै ठेक्का खोलेर बनाउनुहुन्छ त्यो उहाँहरूको विषय हो। तर आजको यो चाहिँ बैठकले चाहिँ हामीले चाहिँ गरेको बैठक के हो भने यो कुनै पनि हालतमा यहाँका आवाजहरू र यहाँको आवश्यकताको चाहिँ विषय उहाँहरूलाई चाहिँ सुनाइदिएपछि पक्कै पनि उहाँहरूले आएर भिजिट गर्नुहुन्छ। त्यो अनुसार चाहिँ यहाँको चाहिँ पुल चाहिँ 1140 चाहिँ बन्नै पर्छ र यदि त्यो 1140 बनेन भने यसले चाहिँ कुनै पनि चाहिँ दीर्घकालीन रूपमा समस्या हल गर्दैन। उयो अहिले बर्खायाममा चाहिँ लाग्दा चाहिँ बाढी आयो भने पारी नै रोकिनुपर्ने, वारीको वारी नै रोकिनुपर्ने मुख्य समस्या रहिराख्ने र जो अलि हिउँदयाममा मात्रै चाहिँ गाडीहरू वारपार गर्ने स्थिति बन्यो भने यहाँको जनताको आवश्यकता चाहिँ पुरा हुँदैन। त्यस कारणले अब वहीँबाटै नहेरेर अब यो खालको आवश्यकता चाहिँ गर्न सकिन्छ भन्नुभयो। अब यतामा के चाहिँ पानीलाई बाह्र हाल्दा त पानीले त भोलि चाहिँ रोक्न सक्ने कुरा हुँदैन। त्यस कारणले अहिले पनि अगाडिको चाहिँ हाम्रोहरूले पनि कुरा राख्नुभयो अध्यक्षज्यूहरूले, यहाँका पहिले पनि बनाएका चाहिँ पप्पु कन्स्ट्रक्सनबाट बनाइएकै केही बाटाहरूको हुन्थे, साइफोनहरू ठुला ठुला चाहिँ साना कलभटहरू, यिनी पुलहरू अहिले कहाँ छन् कहाँ थाहा छैन। पहिले पनि ऊ यो पुल छ, ऊ यो पुल अहिले पनि चाहिँ कामविहीन छ। एउटा पुल पारी छ, सायद 350 छ के हो यो पहिलेको ट्रस ब्रिज। त्यसपछि आएर त्यो बिचको भाग खाली राखेर फेरि बिचमा चाहिँ एउटा 100 मिटरको पुल बनाएको छ। मैले त्यति बेलै पनि 74 सालको बाढी आइराखेको बेला यो पुलको काम छैन भनेको थिएँ मैले। म प्राविधिक होइन तर यो पुलको काम छैन, तपाईँहरूले वारीदेखि पारीसम्म पुल हाल्न सक्नु भएन भने काम हुन्न भनेर त्यति बेला पनि हामीले भनेका थियौँ। तर 1100को चाहिँ यहाँ चाहिँ सर्वे हुँदा हुँदै पनि माथि गएर जो खुम्चिएर 700 मिटरमा आयो, यो सबभन्दा दुःखद कुरा हो। यसले समस्या चाहिँ हल गर्दैन। अर्को कुरा जनताको चाहिँ जनसमुदायको जग्गा छ, जग्गाको मुआब्जा पनि तटबन्धन गर्दा हामीले दिनुपर्छ, त्यसपछि मुआब्जा पनि दिनुपर्छ र तटबन्धनमा पनि ठुलो लगानी लाग्छ। त्यो तटबन्धन र चाहिँ दुईवटा मुआब्जा दिने पैसाले त त्योभन्दा आधै रकमले यता चाहिँ पुल चाहिँ 400 मिटर चाहिँ पुल बन्छ, 450, र त्यसले पनि भोलि दीर्घकालीन रूपमासम्म पनि कम्तीमा पानीको बहावलाई छेक्दैन। त्यस कारणले क्षति पनि चाहिँ यो दुवै पालिकालाई चाहिँ कम हुन्छ भन्ने कुरा चाहिँ स्थानीयवासीको र हामी सबैको चाहिँ माग हो र त्यो जसरी भए पनि हुनपर्छ। र यदि यो 1140 पुल बनेन भने अब यहाँका स्थानीयवासीको आवाज पनि तपाईँले सुनिहाल्नुभयो अघि, हामी चाहिँ बाँध बाँध्न दिँदैनौँ, किन यता बाँध बाँध्न उता हान्छ, उता बाँध बाँध्न फेरि यता हान्छ, यो बिचमा चाहिँ बार हालेर चाहिँ बाँध बाँधेर चाहिँ समस्या दीर्घकालीन रूपमा हुँदैन। यसको निमित्त चाहिँ यसको निकास भनेको चाहिँ 1140 यो पारीको चाहिँ तटबन्धनबाट अहिले जो पारी चाहिँ तटबन्धन छ त्यहाँसम्म चाहिँ त्यो पुल चाहिँ पूर्ण रूपमा चाहिँ यसले चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ माग नै हो।
अब यसरी बुझ्नु पर्यो, 1140 त्यो बेलामा अध्ययन भयो, 700मा एग्रिमेन्ट भयो र त्यो बेलामा किन ल्याकिङ, यो किन बुझिएन भन्ने प्रश्न पनि आम मान्छेलाई लाग्न सक्ला।
भयो
यद्यपि अहिलेको आवश्यकताले झन् यो निडेड पनि बनायो, अब भोलि अरू पनि जाला फेरि निडेड होला, ती भविष्यका कुरा भए।
एकदमै।
अब कसले के गर्नु पर्यो यो पुलले पूर्णता पाउँछ, छोटकरीमा भनिदिनुहोस्।
अब पूर्णता पाउनलाई त अब हामी यहाँकै चाहिँ जनप्रतिनिधिहरूले पहिलो कुरा एउटा बैठक बसेर हामीले संयुक्त चाहिँ एउटा निर्णय पठाउँछौँ उहाँहरूसँग सिफारिस यहाँको आवश्यकताको विषयमा। हामीले चाहिँ हुलाकी चाहिँ आयोजना प्रमुखका चाहिँ र त्यो कार्यालयमा हामीले पठाउँछौँ र तिनवटै गाउँपालिका र हामी सबै यहाँबाट निर्वाचित सांसदहरूले त्यसपछि उहाँहरूले चाहिँ माथि निर्देशनालयमा पठाउनुहुन्छ। पठाइसकेपछि त्यो पत्र सँगसँगै हामी जनप्रतिनिधि त्यहाँ लाग्छौँ। म पुरै हिजो जसरी चाहिँ यो पुल चाहिँ राख्दा मैले 5 वर्षको अथक चाहिँ प्रयासपछि यो पुल निर्माण गर्नमा चाहिँ मेरो भूमिका थियो र अहिले पनि म त्यही ढङ्गले निरन्तर रूपमा चाहिँ म सबै जनप्रतिनिधिहरूलाई चाहिँ यहाँका सरकारवाला व्यक्तित्वहरूलाई साथमा लिएर फेरि पनि चाहिँ म निर्देशनालयसम्म चाहिँ हामी सबै चाहिँ हामी धाउँछौँ।
निर्माण व्यवसायकै यहाँ सर मेरो छेउमा हुनुहुन्छ। सर, के भइरहेछ, के कुराले यो पुल चाहिँ जति बन्नुपर्ने हो 1140 मिटर बन्नुपर्ने हो 700मै अड्कियो? तपाईँको अनुहार पनि निकै दुखी देखिरहेको छौँ हामी, खास के भइरहेछ?
होइन, यो चाहिँ नेपाल सरकारले जतिखेर यो चाहिँ बोलपत्र आह्वान गरेर ठेक्का निकाल्दाखेरि उहाँहरूले चाहिँ 700 मिटर लेन्थको ठेक्का निकाल्नुभयो। जुन उद्देश्य र परिपूर्तिको लागि स्थानीयको कुरा सुन्दाखेरि बन्नुपर्ने पूर्व सेक्टरमा 400 मिटर अरू थपिनुपर्ने हो, त्यो नथपेको हुनाले उहाँहरू जमघट हुनुभयो। र मेरो चाहिँ एग्रिमेन्ट, मेरो सम्झौता अनुसार चाहिँ मैले 700 मिटर लामो पुल मैले चाहिँ निर्माण गर्नुपर्ने र
जस्तो हजुरलाई अग्रिमेन्टमा 700 नै भनिएको थियो।
700 मिटरै छ होइन, 700 मिटरै हो। र हामीले चाहिँ 700 मिटर भित्रमा चाहिँ यसलाई चाहिँ रोकथाम गर्न लागि चाहिँ यो चाहिँ यताबाट पब्लिकको जग्गा हुँदै चाहिँ 3 किलोमिटर जति चाहिँ इन्भेन्ट गरेर बाँध बाँधेर यसलाई चाहिँ प्रोटेक्सन गर्ने भन्ने कुरा छ।
पुलकै विषयमा हामी छौँ, मेरो छेउमा योजना प्रमुख सर हुनुहुन्छ। सर, अवस्था निकै नाजुक देखियो, अब के हुन्छ सर, यसलाई कसरी हेर्नु भएको छ?
हो, हुलाकी राजमार्ग निर्देशनालय राप्ती नदीको पुलको निर्माणमा निर्माण व्यवसाय ठेक्का खोल्दाखेरि के गरे भने 700 मिटर लामो पुल, करिब 5 किलोमिटर रिभर ट्रेनिङ र 1480 मिटर एप्रोच रोडको ठेक्का खोल्या हो। निर्माण व्यवसायसँग त्यही मात्रै सम्झौता भएको हो। यसमा निर्माण व्यवसाय कुनै गल्ती केही पनि छैन।
जस्तो त्यो पहिला तपाईँले यो अध्ययन भएन सर, यहाँ त आवश्यकता रहेछ नि त, पुरै 1140 नै आवश्यकता रहेछ।
नै अध्ययन हो। पारी एउटा तटबन्ध छ, वारी एउटा तटबन्ध छ। स्थानीय र जनताको माग के हो भन्दाखेरि वारीदेखि पारीसम्म 1140 मिटर लम्बाइ छ। 1140 मिटर पुल बनाइदिएपछि अन्य विषयमा विवाद हुँदैन थियो। जस्तो हामीले रिभर काम गर्नुपर्ने पब्लिकको जग्गा पर्छ, त्यो विवाददेखि सबै हुँदैन थियो। त्यस कारण 1140 मिटर पुल नबनेसम्म यहाँको डिमान्ड चाहिँ, यहाँको माग, यहाँको अवस्था परिपूर्ति हुन्न भन्ने स्थानीय प्रतिनिधि मन्त्रीज्यू लगायत सबैको चासोको विषय हो।
जस्तो हजुरको चासोको पनि विषय हो नि यो त, होइन?
अब यो कुरोको विषयको उठान भएपछि हाम्रो चासोको विषय हुनुभयो। यही चासोको विषय यसरी उठ्या छ भन्ने कुरो हामी सम्बन्धित निकाय, हाम्रो माथिको निर्देशनालय विभागलाई जनताको माग र यस्तो यस्तो छ, समस्या वास्तवमा यस्तो छ भनेर जानकारी गराइदिन्छौँ।
मैले एउटा मात्रै बुझ्न चाहेँ, त्यो अग्रिमेन्ट हुँदाखेरि सर यो 700ले यो अवस्थालाई एउटा हुन्छ नि, यहाँको जुन प्रकारले यो पुल बन्नुपर्ने बनिरहेको छ, यसले दिनुपर्ने जुन सुविधा छ त्यो दिन सक्छ भन्ने यहाँलाई त आकलन हुन्थ्यो होला नि, होइन?
जानकारी हो। मैले ठ्याक्कै यही विषयमा नै यो प्राविधिक विषय हो।
त्यो अलिकति क्लियर पारिदिनुहोस् न।
कति प्राविधिक विषयहरू जनतालाई बुझाउन सकिन्छ, सकिँदैन। कति प्राविधिक विषयहरूले गरेका निर्णयहरू वास्तवमा जनताको पक्षमा भनौँ न सबै सेवा पूर्ति गर्छन् भन्ने पनि छैन। तर यो गर्दाखेरि यो किन 700 मिटर बनाइयो भन्ने छ नि। 700 मिटर बनाउनुको कारण के हो भन्दाखेरि यो खोलामा जति पानी बग्छ त्यो पानीलाई 700 मिटर बगाउन सकिन्छ भन्ने कुनै विशेषज्ञको राय बमोजिम पुल बनिएको हो, होइन। अब तर खोलामा पानी कति बग्छ भन्ने कुरा त एउटा अन्दाज न हो। कहिलेकाहीँ त्यो अन्दाजभन्दा बेसरी आइदियो भने त यहाँ जुन डिजास्टर निम्तिन्छ, 2-4 करोड 10-20 करोड खर्च गरेर लम्बाइ बढाउँदाखेरि जे राम्रो हुन्छ त्यो चाहिँ डिजास्टरले अरबौँको क्षति भयो भने के गर्ने भन्ने नै चासो मान्यज्यूहरू स्थानीयको हो।
ओके, अब अन्तिम प्रश्न गरेँ मैले, यसले यो पुल जति बन्ने भनेर अहिले एक प्रकारको बहस भइरहेछ, यसले पूर्णता दिने छैन भन्ने कुरा क्लियर भइसक्यो। अब के हुन्छ सर, यो कसरी यसको समाधान के हुन्छ?
अब हामी चाहिँ यहाँहरूको जे जस्तो डिमान्ड छ विभागमा लान्छौँ। यसका दुईवटा विषय हुन्छन्, कि त विभागले आएर यसलाई लम्बाइ बढाउन सकिन्छ, के गर्न सकिन्छ भन्न पर्यो, अथवा हामीले पनि भन्न पर्यो भनौँ न। होइन भने नयाँ ठेक्का खोल्न पर्यो। ठेक्का खोल्न मन लागेन अथवा यो गर्न मन लागेन होइन, यो आवश्यक छैन भन्ने उहाँहरूलाई फिल लाग्यो हामी सबैलाई भने यो ठिक छ भनेर प्रमाणित गर्नु पर्यो।
सोनारी गाउँपालिकाकी उपाध्यक्ष मेरो छेउमा हुनुहुन्छ। यहाँहरूले आज एक प्रकारको यो मिटिङ गरिरहँदा यहाँका स्थानीयले के बुझ्ने, यो पुल बन्छ बन्दैन, यहाँहरूको कस्तो खालको अध्ययन भइरहेको छ, समस्या के देख्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
सर्वप्रथम नमस्कार, म राप्ती सोनारी गाउँपालिकाको उपाध्यक्ष मनिषा सिंह थारू। समग्रमा भन्नुपर्दा हाम्रो यो एक खालको अहिले भर्खरको यो मिटिङले चाहिँ के निचोडमा ल्याएको छ भनेपछि जो हुनुपर्ने हो 1140 मिटरको पुल जुन अहिले 700 मिटरमा टुङ्गिन खोजिराखेको छ, यसलाई चाहिँ हामीले पक्कै पनि टुङ्ग्याउन दिने छैनौँ। सकेसम्म चाहिँ 440 मिटर थप हामीले चाहिँ यो पुलको माग पनि गर्छौँ र सम्बोधन भएन भनेपछि हामी सबै तिनवटै गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, डुडुवा गाउँपालिका र नरायणपुर गाउँपालिकाका सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरू, जनप्रतिनिधि, आम जनसमुदाय सबैजना चाहिँ यसको एकदम दावेदारका साथमा माग गर्नेछौँ। सम्बोधन भएन भनेपछि हामीले यसको लागि छुट्टै विकल्प पनि खोज्नेछौँ। एक त चाहिँ सिङ्गो तिनवटै गाउँपालिकाको एउटा समन्वयात्मक बैठकले चाहिँ के निचोड निकाल्छ, त्यही निचोडको आधारमा चाहिँ हामीले अबको दिनमा अगाडि बढेर यो पुललाई जसरी पनि हुन्छ 1140 मिटर पुलको चाहिँ जसरी पनि हामीले चाहिँ यसलाई यसको मागलाई पुर्याउनेछौँ भन्ने चाहिँ एउटा उद्देश्यका साथ आज हामी यहाँ उपस्थित भएका छौँ।
दर्शकवृन्द, सिधुने घाटको यो विशेष भिडियो रिपोर्टिङ सहित आजको लुम्बिनी निगरानीको पहिलो श्रृङ्खलाको समय सकिन आँटेको छ। मेरो पछाडिको दृश्य यहाँले देखिरहनु भएको छ। यो पुल नबनिरहँदा, यो पुल नहुँदाको यो शास्ति हो। मान्छेहरू अहिले पनि यसरी आवजावत गर्नुपर्ने अवस्था छ। यहाँको बाटो, यो अवस्था निकै दुःखदायी छ र यो त अहिलेको पीडा भयो। अझ बर्खाको समयमा यहाँ हेर्ने हो भने यो पुरा ताल बन्छ, एक आँखाले एक ठाउँबाट अर्को कुना हेर्न नसकिने ताल बन्छ र निकै दुःख पाउँछन् यहाँका जनताले। र समग्र पहिलो श्रृङ्खलाबाट अब हामीले देखाउन खोजेको विषय यहाँले थाहा पाइसक्नु भएको छ। राज्यले, स्थानीय सरकारले अब यो कुरालाई कसरी अगाडि लिन्छ, हामी यो प्रतीक्षामा छौँ। लुम्बिनी निगरानीको पहिलो श्रृङ्खलाबाट सहकर्मी मित्र खगेन्द्र दाहालसँगै सम्पूर्ण हाम्रो टिम बिदा चाहन्छौँ। नमस्ते।